साइकल अड्डिएन दाइ? कसरी हो पल्सर? स्याउको कसरी छ अहिले?
अहिले 180।
180। दसैँमा बढेको छैन?
बढेछ।
कतिले बढियो?
10 रुपियाँ।
जम्मा? अनि तपाईँहरूले मान्नुहुन्न दसैँ?
सुनसरी छ।
कुन ठाउँ हो घर तपाईँको?
इन्डिया।
इन्डियामा त मान्छन् नि दसैँ होइन? मान्दैन तपाईँहरू?
ल मान्छेले कसरी बनाएको अङ्ग्रेजी भात खाने बुद्धि छैन हाम्रो। कसरी बनाएको अघि थिएन यहाँ, त्यस्तो यिनीहरू केही थिएन।
पहिला केही थिएन होइन?
यिनीहरू केही पनि थिएन अहिले कसरी बनाएको पैसा कति थोक बनाएको है भालु।
होइन, तपाईँ त यहाँको पुरानो बासिन्दा होला नि त। ए तपाईँको सुनसरी घर?
सुनसरीबाट आएको। सुनसरी पहिले सोलु हो।
सोलु?
सोलु,
ए सोलु कुन ठाउँ?
सोलुको कुन ठाउँ?
सोलु मेरो पञ्चन हो।
पञ्चन हो?
हजुर।
म नि सोलुकै हो।
अनि कहाँ त भाइ?
मेरो टाक्सिन्दु हो।
टाक्सिन्दु माथि। ए टाक्सिन्दु न नुनथलादेखि माथिबाट।
अनि
म वाको गएर 13 वर्ष बसेँ।
13 वर्ष के गर्नुभयो त्यहाँ?
वाकोमा घर नि गएर बसेँ। पहिले हेर्नु दुःखको कुरा धेर हुन्छ। पहिले के भने मेरो दिल्ली रामनिरुला हो।
तपाईँको नाम? अनि अहिले काठमाडौँ बस्नुहुन्छ?
म अहिले अस्ति फागुनदेखि चाहिँ यहाँ आएको छु
ए हजुर हजुर।
सुनसरी। पहिले के भने म 43 सालमा पञ्चन छाडेको मैले। अनि यहाँ आएँ त सुनसरीमा आएँ। सुनसरी आएर 18 महिना बसेपछि त्यहाँ बस्नु सकिएन।
गर्मीले
गर्मी मान्छे
सोलुखुम्बुको मान्छे त्यहाँ बस्न सक्नु भएन?
त्यहाँ धेरै उ अनि भएको त्यहाँ उठेर गएर माथि। अनि पहिलेको पञ्चन छाडेर त्यहाँबाट एक दिन वो छ वाकु भन्ने ठाउँ माथि मान्छे जाने बाटोमा पर्छ खरिखोलादेखि यतापट्टि।
हो हो।
अनि त्यस
तपाईँहरूले दसैँ मनाउनुहुन्न?
मनाउँछु नि, किन मनाउँदैन?
किन यहाँ सबैजना यतै हुनुहुन्छ कि?
होइन, मेरो परिवार यहीँ छ। मैले अहिले मनाउनु हुँदैन। मेरो आमाको दुःख बोकेको छ।
ए,
ए हजुर हजुर।
आमाको दुःख अस्ति पुसमा जानुभयो मेरो आमा। अब वर्ष दिन माघ 16 गतेसम्म म केही गर्दिनँ।
वर्ष दिन लगाउने, टिका लगाउने, माछा मासु नखाने।
टिका माछा मासु त म 46 सालदेखि खान्न बाबु। मेरो घरमा हुँदा श्रीमतीले पनि खाँदैन, म पनि खाँदैन। छोरछोरीले खायो भने बाहिर छोरा खान्छन्। अनि 46 सालदेखि मैले चाहिँ 44 सालदेखि नखाएको।
अहिले यसो मन्दिर घुम्न आउनुभएको।
मन्दिर बिहान पनि मन्दिर घुम्न आउँछु। के छ काम बुढाबुढीको काठमाडौँमा केही छैन।
अनि दसैँ कस्तो, गाउँघरमा रमाइलो कि तपाईँ काठमाडौँमा रमाइलो?
होइन, दसैँको चाहिँ रमाइलो गाउँघरमै रमाइलो भएको।
हजुर।
गाउँघरमा सबजना
गाउँघरमा के भने माटो कमेरो छेप्नु भन्छ, घरमा माटो लिन जानु भन्छ, हरेक कुरा गयो, दोकान गयो, रङ्ग गयो। यहाँ त खोइ उही लगो घरभित्र जान्छ, कोठाभित्र बसिरहन्छ नबोली।
घरहरू
अनि यसो मन्दिरतिर आए मात्रै हो।
यहाँको त घरहरूमा रङ पनि लगाउँदो रहन्छ है दसैँमा।
कहिले लायो कहिले लायो, अब वर्ष पछि लगाइहाल्छन्।
हाम्रो गाउँतिर त वर्ष एकपटक त सफा
अनि त्यसो भएकोले एउटा अर्को कुरा गाउँघरमा अब मन्दिर के अरे ऊ हुँदैन। चिउरा कुट्नलाई कस्तो रमाइलो गर्छन् होइन, चिउरा कुट्ने गर्छन्। अब पिठो कुट्दा पनि अब तिहारको चाहिँ कस्तो छ याद छैन बुझेको मैले।
छुट्टै माहौल हुन्छ एउटा। तिहार
दसैँको चाहिँ अहिले विचार गर्दा मलाई ठिक लाग्यो। अनि बुढाबुढीले कि पिल्सिङ हुनेले काठमाडौँ बस्नु बाबु, कमाउन सक्नेले मात्रै काठमाडौँ रहेछ, कमाउन नसक्नेको काम छैन काठमाडौँ।
हो।
साँचो कुरा यो।
यो सहर पर्यो नि,
ए यहाँ बाटोमा अब यता हिँड्दो बोल्दै बोल्दै हिँड्दो सबैले चिन्छन् पनि, अब बोलाउँदै हिँड्छु।
सबैले बोलाउँदै हिँड्नु
बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन रे।
अनि कति ती पल्लो कोठाको बसेछ, त्यो वल्लो कोठामा बोल्दैन।
हो।
आयो लु त पस्यो, लु खायो हिँड्यो, छैन कहाँ काममा गयो आयो फेरि बेलुका त्यस्तो चलन। भने दसैँ चाहिँ मलाई किन किन तराईमा 1 नम्बरमा पहाड, 2 नम्बरमा तराई, 3 नम्बरमा मात्रै हुँदछ काठमाडौँको दसैँ।
तराईमा
अहिले भर्खर तलबाट आएको सुनसान रहेछ, केही पनि मान्छेहरू रोडमा छैन, गाडी छैन होइन?
छैन छैन। अस्तिसम्म कस्तो थियो यहाँ,
हो
सबै गाउँबाट आएर भरेको हो नि त।
21 लाख बाहिर गयो भन्छ। अनि ए टाक्सिन्दु बाबुको घर टाक्सिन्दु।
हो हजुर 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 हजुर
अनि के तपाईँ राई?
हजुर हजुर राई
अनि टाक्सिन्दु राई त छैन, तल त अँधेरीमा छन्। अनि त्यो परतिर टाक्सिन्दुदेखि अलि मुनिबाट नुनथलादेखि वरिबाट छन् त्यहाँ राईकोमा।
टाक्सिन्दुमा छ नि त राईहरू। ए तपाईँले सबै थाहा रहेछ नुन।
नुनथलाको वारिपट्टि।
ए
गाउँबाट सर्दै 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 बजारसम्म आइपुग्नु।
आमा,
अनि जब छोराले चाहिँ एसएलसी उहाँ दियो, अनि झरेको यता मैले र 5 बहिनी छोरी एउटा छोरो।
आज सोलुको एकजना हाम्रो अङ्कल एकदम भेट भयो, खुसी लाग्यो।
मैले पनि भेटेँ आज तपाईँलाई हो।
तपाईँलाई धन्यवाद, खुसी भयो।
बोलेको।
धन्यवाद, आशीर्वाद छ मेरो पनि।
हस्, धन्यवाद, आशीर्वाद लागोस्।
गरी गरी ठाउँ काठमाडौँ नि उमेरसम्म चली गरी खाने ठाउँ। वृद्धलाई चाहिँ किनभने पहाडमा र बरु तराईमै मान्यता छ।
हजुर।
यो चाहिँ मैले भनिरहेको छु आज, किन म भर्खरै आएँ यहाँ।
हजुर।
यहाँ किनभने कति जति जति छन् यहाँ वृद्ध छन्, छोराछोरी जति बाहिर विदेशमा,
विदेशमा हो। हजुर।
बुढा बुढा मात्र छन्, घर गएर बसे यहाँ। अनि खालि बाहिरबाट आएका मात्र छन् युवाहरू त यहाँ।
हो।
यस्तो हुन्छ, गाउँको युवा बजारमा, बजारको युवा विदेशमा।
विदेशमा त्यस्तो हुँदो रहेछ।
आज हामी बुढानीलकण्ठ मन्दिर परिसरमा छौँ। यहाँनिर मन्दिर दर्शन गर्न आउने महानुभावहरू आइराख्नु भएको छ। बाहिर चाहिँ दसैँको एकदम सुनसान थियो, तर यहाँ आए पछाडि अलिकति मान्छेहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, मन्दिरमा दर्शन गर्न आउनुभएको छ।
हामी ए माथि।